नमस्कार। युट्युबमा सोधिएका जिज्ञासाको समाधान लिएर उपस्थित भएका छौँ। तपाईले हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान सोध्नुभएको छ र तपाईको आफ्नो जन्ममिति हेर्नका लागि, खोज्नका लागि वा भेट्नका लागि पनि, हामीले बताएको उत्तर भेट्नका लागि पनि तपाईले खोज्दाखेरि आफ्नो जन्मको गते, महिना, साल अनि जन्म समय र जन्म जिल्ला राखेर खोज्न सक्नुहुन्छ, आफ्नो नाम खोज्न सक्नुहुन्छ। यसरी हामीले राखेका छौँ र हामीलाई तपाईको व्यक्तिगत जिज्ञासा होस्, धार्मिक कुराकानीका हुन्, ज्योतिषशास्त्रको होस्, वास्तुशास्त्रको होस्, कुनै पनि जिज्ञासा रहेका छन् भने हामीलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने तपाईको जिज्ञासाको समाधान हामी दिनेछौँ। पहिला नै त्यसको जिज्ञासाको समाधान दिइसकेका छौँ भने तपाईलाई त्यो भिडियोको लिङ्क पठाइदिन्छौँ र नयाँ दिनुपर्ने छ भने हामी नयाँ भिडियो बनाएर युट्युबमा राख्नेछौँ, हामीलाई हेर्नुहोला। अब सुरुवात गर्दैछौँ हामी आज जिज्ञासा सोध्नुभएका साथीहरूको जिज्ञासाको समाधान।
हामीलाई सोध्नुहुन्छ विवेक थापा लेख्नुभएको छ। उहाँले आफ्नो कुराकानी सोध्दै हुनुहुन्छ। जन्ममिति लेख्नुहुन्छ 23 तारिक 3 महिना 1980। यसलाई हामीले नेपालीमा 2036 साल 12 महिना 10 गते यसरी राखेका छौँ। बेलुकाको 7 बजेर 15 मिनटको जन्म समय हो। इन्डियाको मणिपुर भनेर लेख्नुभएको छ। यस अर्थमा हामीले तपाईँको कुण्डली बनाएका छौँ। कुण्डलीमा कुम्भ तुला लग्न राशि मिथुन यो अवस्थिति छ भने कुण्डलीका अन्य अवस्थाहरू धेरै छन्। शुक्र स्वगृही छ, राम्रो कुराकानी हो र सँगसँगै अलिकति चञ्चल मानसिकता हुन्छ। 12 को अङ्कमा सूर्य रहनु चैत्य स्वभाव अथवा चैत महिनाको जन्मको सामान्य दोष हुन्छ। राहुको पूर्ण दृष्टिकोण, केतु अवस्थिति, बुध अवस्थिति, यो पूर्ण दृष्टिकोणका आधारमा केही सामान्य पढाइमा बाधा व्यवधानहरू रहन्छन्। यी सामान्य कुराकानी हुन् र सँगसँगै तपाईँको कुण्डलीले के बताउँदैछ भने सामान्यतया यो तपाईँको चैत्र शुक्ल अष्टमी भन्ने जन्मतिथि पर्दो रहेछ अनि सँगसँगै मृगशिरा नक्षत्र हो अनि आर्द्रा नक्षत्र सुरु भइसकेको छ। तपाईँ जन्मिँदाखेरि प्रथम चरण कुबाट नाम आउँछ, कुशल, कुमार यस्तो खालको नाम आउँछ। सधैँ नै तपाईँका लागि सोमबार घात, मिथुन राशि घात यसरी बताएको। मिथुन राशिका लागि सोमबार घात, कुम्भ राशि घात, कर्कट लग्न घात यसरी घात बताएको छ। त्यो दिनमा विशेष गरेर यात्रामा ननिस्किनु भनेर बताइएको हुन्छ भने कुण्डलीको अवस्थितिलाई यसो विचार गर्दाखेरि मङ्गल ग्रह वक्र, बृहस्पति ग्रह वक्र, शनि ग्रह वक्र, यी तीनवटा ग्रह वक्र भए। वक्र हुनु राम्रो कुराकानी हो। कतिपय अवस्थामा क्रूरा वक्री महत क्रूरा वक्रणस्तु महतवीर्या, सौम्या वक्री महत सौम्या वक्रणस्तु महत वीर्या यसरी बताउँछ। त्यस अर्थमा अब यहाँनिर ग्रहको अवस्थितिलाई यसो विचार गर्ने हो भने कस्तो अवस्थिति छ त्यो पनि विचार गर्दैछौँ। तीनवटा ग्रह वक्र कुन कुन हुन्? सामान्यतया मङ्गल, बृहस्पति अनि शनि। मङ्गल, बृहस्पति र शनि। मङ्गलले सप्तमेश र धनेशको कुराकानी गर्यो, वक्र हुनु राम्रो कुराकानी भयो। श्रीमती अथवा धन सम्पत्ति, पैतृक सम्पत्ति राम्रो हुन्छ भन्ने कुराकानी गर्यो, यो राम्रो कुराकानी हो। बृहस्पति शिक्षा प्राधान्य कुराकानी हो, शिक्षा शत्रुको मालिक वक्र र पराक्रमको मालिक, यसले मध्यम राम्रो भनौँ। अनि सँगसँगै अर्को एउटा ग्रह शनि छ वक्र। शनि वक्र हुँदाखेरि शनिको अवस्थिति विद्या र सुख ठिक छ, तिनटै ग्रह वक्र हुनु राम्रै कुराकानी हो, त्यसमा खास नकारात्मक अवस्था रहेन। तपाईँको जिज्ञासामा केन्द्रित रहने कोसिस गर्छौँ। गुरु हजुरको ज्योतिष विज्ञान प्रोग्राम मलाई धेरै मन पर्छ, त्यसैले म तपाईँको सबै प्रोग्राम युट्युबमा हेर्छु। गुरु मेरो पनि कुण्डली विश्लेषण गर्नु, मलाई बिजनेस गर्दा कुन बिजनेसलाई ठिक छ, मलाई बिजनेस गर्दा कुन बिजनेस भन्नुभएको छ। यहाँनिर कुण्डलीमा बलवत्ताका आधारमा कुन ग्रह बलवान छ यो हेर्छौँ हामी। सबभन्दा सुरुमा लग्नेश भन्ने ग्रह राम्रो हुन्छ।
अष्टममा गएर बसेको छ। लग्नेशलाई अष्टममा बस्नु, अष्टमेश हुनु दोष कम लाग्छ भनिन्छ। अब अष्टमेश दोष कटाए पनि अष्टममा बसेको दोष त लाग्छ फेरि, त्यो एउटा कुराकानी भयो। अनि सँगसँगै अब यसलाई थाँती राखौँ, पर्ख्यौँ के छ स्थिति, अरू अरू ग्रहको स्थिति विचार गरौँ। शनि भन्ने ग्रह चाहिँ यतापट्टि सुख र यो विद्याको मालिक भएर शनि गएर व्ययमा बसेको छ। व्यय भन्ने कोठा पनि त्यति राम्रो चाहिँ होइन। सँगसँगै नवमांश कुण्डलीमा कस्तो देखिँदैछ, वर्गोत्तम छ छैन, कुनै ग्रहहरू वर्गोत्तम छन् भने तिनलाई राम्रो मानिन्छ। त्यसर्थमा पेसा निर्धारण गर्ने कोसिस गर्दैछौँ हामी यहाँनिर। नवमांशमा जस्तो वृश्चिक लग्न रहेछ, नवमांशमा धनुमा चन्द्रमा छ, यसमा केमा छ, शनि 10 को अङ्कमा स्वगृही भएर बसेको छ, उहाँ त्यहाँ छैन। बुध 11 को अङ्कमा र 10 को अङ्कमा अलग अलग ठाउँमा भयो। सूर्य 12 को अङ्कमा छ, शुक्र 2 को अङ्कमा छ। अब शुक्र ग्रह 6 को अङ्कमा सूर्य भयो, शुक्र ग्रह 1 को अङ्कमा, मङ्गल स्वगृही रहेछ। ठिक छ, मङ्गल ग्रह स्वगृही रहेछ नवमांशमा। अनि राशि लग्न कुण्डलीमा मङ्गल ग्रह विशेष गरेर 5मा छ। अवस्थाका आधारमा सप्तमेश र धनेश हो। मङ्गलले अलिक बढी राम्रो बनाउँदैछ। अनि राहु र केतु त भइहाल्यो, बृहस्पति 3 को अङ्कमा बसेको छ भनेको 3 को अङ्कमा भन्नाले विशेष गरेर यो बताउँदैछ तपाईँका लागि। मङ्गल त्यस्तै हो, उत्पादकत्व क्षेत्र भन्नुपर्छ यसलाई। मङ्गलले पनि राम्रो साथ दिएको, ठिकै साथ दिएको, अनि बुधले पनि ठिकै साथ दिएको। भाग्यको मालिक बुध, राशि स्वामी बुध, अनि राशि गएर चन्द्रमा गएर भाग्य भन्ने कोठामा बस्नु, यी सबै कुराले मङ्गल पनि ठिक ठिकै राम्रो। यी कुराले उत्पादकत्व क्षेत्र फलाउने, फुलाउने, हुर्काउने, बढाउने, फलेका चिजको व्यापार गर्ने, होटल रेस्टुरेन्ट गर्ने, यी कुराहरू तपाईँका लागि जीवनमा राम्रो हुन्छ है। यो एउटा कुरा। अनि सँगसँगै जब राम्रो कि बिजनेस भन्नुभयो। अब 12 को अङ्कमा यो सूर्य बस्नु अनि सँगसँगै फेरि यो षष्ठ स्थानमा शत्रु कोठामा बस्नु, जागिरभन्दा बिजनेस नै राम्रो तपाईँका लागि। मेरो लागि सेक्युरिटी गार्ड कस्तो छ लेख्नुभएको छ। अब यहाँनिर एउटा काम गर्दै हुनुहुन्छ, ठिकै छ, राम्रै छ, तर धेरै पैसा कमाउने होइन, सामान्य सामान्यको कुराकानी हो, जागिर हो होइन। तर जे होस् तपाईँलाई उत्पादकत्व क्षेत्र फलाउने, फुलाउने, हुर्काउने, बढाउने कृषि पेसा चाहिँ एकदम राम्रो छ। त्यसैलाई राम्रो बनाउन के गर्नुपर्छ भनेर भेट्नुभएको छ। फेरि यहाँनिर यो कुरामा चाहिँ जस्तो सूर्यको मन्त्र पढ्नु, ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः, यो मन्त्रको उच्चारण तपाईँका लागि साह्रै नै धेरै राम्रो हुन्छ। जस्तो जागिर खाने मान्छेहरूका लागि अथवा खान मन लाग्दैन कि क्या हो यस्तो उस्तो भयो भने तपाईँले यो मन्त्र पढ्दा हुन्छ। जस्तो हामीले यो देखाउँदैछौँ, यो मन्त्र चाहिँ तपाईँले ओम गृणी सूर्याय नमः, यो मन्त्र छ नि, ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः, यो मन्त्र राम्रो हुन्छ सबै ग्रहको लागि हामीले यहाँ देखाउँदैछौँ। सँगसँगै आइतबारको दिनमा तपाईँले सादा खाना खाने, व्रत जस्तो बस्ने, रातो चिज लगाउने, प्राय प्राय लगाउने, अर्क अथवा आँक यो बिरुवाको सेवा गर्ने, यो गर्नुभयो भने तपाईँका लागि धेरै नै राम्रो हुन्छ। यो एउटा कुरा। अनि सँगसँगै अर्को कुरा तपाईँको के छ भने मेरो ग्रह दशा कस्तो छ लेख्नुभएको रहेछ। अब हामी बिस्तारै बिस्तारै एक एकवटा जिज्ञासा लिनुपर्छ के भन्ने पनि हामी विचार गर्दैछौँ, किन धेरैवटा कुरा एकै ठाउँबाट हुन्छन्। अब यहाँनिर विचार गर्छौँ दशामा तपाईँका लागि चाहिँ के छ भने अहिले चल्दै गरेको नेपाली सम्बतबाटै हेर्दैछौँ, विक्रम सम्बतबाटै हेर्दैछौँ। शनिको महादशामा बुधको अन्तर्दशा सकिएर केतुको अन्तर्दशा चल्दै रहेछ। खास ठुलो समस्या छैन, ठिकै छ। छिन्नमस्ता देवीको दर्शन गर्नु, पिपलको बोटमा पानी चढाउनु राम्रो हुन्छ। यो कुरा रहेको छ भने मेरो नाम कुन अक्षरबाट आउँछ लेख्नुभएको छ। अघि हामीले सुरु भनेको थियो तपाईँलाई कुशल कुमार यस्तो खालको नाम आउँछ मिथुन राशिको, प्लिज भनिदिनु गुरु भन्नुभएको रहेछ। यति कुराकानी जोड्यौँ तपाईँका लागि। अब हामी अर्को जिज्ञासा लिँदैछौँ। अर्को जिज्ञासा हामीलाई पठाउनु भएको छ मणि कुमार लेख्नुहुन्छ अनि 28 गते 3 महिना 2051 साल भन्नुभएको छ भने जन्म समय 4:05 यसरी लेख्नु भएको छ। तपाईँको यो हस्पिटलमा जन्मस्थान भन्नुभएको थियो, हामीले यसो सर पढ्दाखेरि तपाईँको कुरा के छ भने गुरुजी नमस्कार, म सिलिगुडीबाट लेख्नु भएको छ। त्यस अर्थमा सिलिगुडी नजिक दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङ भनेर हामीले यहाँ राखेका छौँ भारतको। र हो हजुरको सबै प्रोग्रामहरू हेर्छु, एकदमै राम्रो लाग्छ प्रोग्रामहरू गुरुजी। मलाई हजुरलाई केही कुरा सोध्नु मन छ, जस्तै म अहिले पढ्दैछु र अलिअलि काई कामहरू पनि गर्दैछु। ठिक छ, राम्रो कुराकानी हो। तर गुरुजी पढाइमा मलाई मन लाग्दैन आजकल गुरुजी, हजुरले मेरो पनि पढाइ र फ्युचर र मेरो इन्डियामा गभर्मेन्ट जब। ल ठिक छ, पढाइ फ्युचर र भारतमा गभर्मेन्ट जबको कुराकानी गर्नुभएको छ। यसले तपाईँको कुण्डलीले 28 गते यो राखेका छौँ हामीले। यसले चाहिँ सिंह राशि अनि सँगसँगै मिथुन लग्न बताएको छ। अब यहाँनिर लग्नमा रहनु सूर्य जागिरका लागि राम्रो कुराकानी भयो। बिहान उज्यालो हुने हुने बेलामा जन्मिनु भयो तपाईँ, एउटा कुरा। अनि सँगसँगै अर्को कुरा चाहिँ तपाईँका लागि बुध स्वगृही रहनु, त्यहीँनिर बुधादित्य योग बनाउनु, त्यहीँनिर यो धेरै राम्रो कुराकानी हो। सूर्यसँग बुधादित्य योग बनाएर बस्नु, बोलीसँग सम्बन्धित, वाणीसँग सम्बन्धित कुराहरू बोल्ने, रिप्रेजेन्टेटिभ गर्ने, पढाउने, यस किसिमका कामहरू तपाईँका लागि राम्रा हुन्छन्। बुधले पनि साथ दिएको छ, लग्नेश पनि बुध हो, लग्नेश स्वगृही भएर बस्नु यो धेरै राम्रो कुराकानी हो तपाईँका लागि एउटा कुरा। अर्को कुरा चाहिँ गभर्मेन्ट जबको कुराकानी गर्नुभएको छ, त्यही कुरा हो। तामामा राखेको पानी खाने, सूर्यको पूजाआजा गर्ने, मन्त्र पढ्ने, जस्तो मन्त्र पढ्ने क्रममा हामीले अघि पनि भनेका थियौँ, यो घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यो मन्त्रको उच्चारण तपाईँका लागि राम्रो रहन्छ। ओम घृणी सूर्याय नमः। त्यही आइतबारको दिनमा व्रत बस्ने, रातो चिज लगाउने, आगको सेवा गर्ने, यो तपाईँका लागि राम्रो रहन्छ। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै तपाईँका लागि अर्को कुरा के छ भने गभर्मेन्ट जब हुन्छ कि हुँदैन लेख्नुभएको रहेछ। अनि भयो भने कस्तो खालको जब हुन्छ, अघि हामीले भन्यौँ नि बोलीसँग सम्बन्धित कुरा वा यहाँनिर छ। 11 अङ्कमा शनि बसेको छ, यसलाई भाग्य भन्ने कोठा भनिन्छ। भाग्यमा बसेको शनिले भाग्य दिलाउन सक्छ भन्ने सङ्केतका आधारमा फलाम कालो धातु बेसको काम कारवाही व्यापार व्यवसाय जागिर गर्नुभयो भने तपाईँलाई भाग्य चम्काउन सक्ने राम्रो हुन्छ। हुन्छ गुरुजी प्लिज यति भनिदिनुहोस् न, मेरो डेट अफ बर्थ यसरी लेख्नु भएको रहेछ। ठिक छ, हामीले यहाँनिर अरू कुराकानी जोड्छौँ। अहिलेको तपाईँको चल्दै गरेको दशाका आधारमा के चल्दैछ यो कुराकानी विचार गर्छौँ। 76 सालको 11 महिनाको 15 गतेसम्म शुक्र छ। शुक्रभित्र अहिले चल्दै गरेको चाहिँ 75 सालको 9 महिनासम्म बुध छ, त्योभन्दा पछाडि केतु सुरु हुन्छ। त्यो शुक्रमा बुध र केतुको दशाले के भन्छ यो कुराकानी जोड्छौँ। शुक्रमा बुध चल्नु पर्यो, शुक्रमा पहिला बुध हुन्छ भने सुत मित्र सुखार्ताप्ति नृप प्रीतिर महत् सुखम शुभमारोग्य माप्नोति बुधे शुक्रान्तरे दशा यसरी बताएको छ। अब शुक्रको दशामा बुधको अन्तर्दशा पर्न गएको छ भने पुत्र मित्र सुख धन प्राप्त हुन्छ, विशेष सुख प्राप्त हुन्छ, आयु वृद्धि हुन्छ, यो भन्यो अहिले। अब फेरि केतु सुरु हुन्छ, यही शुक्रको महादशामा केतुको अन्तर्दशा सुरु हुन्छ केही समय पछाडिदेखि। अघि हामीले यहाँ समय पनि तपाईँका लागि राखेका थियौँ। जस्तो केतुको दशा चाहिँ तपाईँका लागि सुरु हुन्छ शुक्रको दशामा अहिले 9 महिना 12 गते भनेको पुस महिनाको 12 गतेदेखि 76 सालको 11 महिना भनेको फागुन महिनाको 15 गतेसम्म केतु रहन्छ। त्यो केतुको दशामा के हुन्छ, केही पछि के हुन्छ, यो कुरा विचार गर्छौँ। कलहम बन्धुनाशम च शत्रुपीडा मनोभयम धन छेदमवाप्नोति केतौ शुक्रान दशान्तरे यसरी बताएछ। शुक्रको दशामा केतुको अन्तर्दशा पर्न गएको छ भने कलह हुन्छ अरे, बन्धु नाश हुन्छन् अरे भनेको टाढिन सक्छन् अरे, शत्रुबाट पीडा हुन्छ अरे, मनमा डर हुन्छ अरे, धनको संहार हुन्छ अरे, यसरी बताएको छ। भनेपछि शुक्र ठिकै हो, केतु अलिक खराब भयो। अब शुक्र र केतुको अवस्थितिलाई पनि विचार गर्नुपर्छ यस्तो स्थितिमा। जस्तो शुक्रको अवस्थितिलाई विचार गर्ने हो भने शुक्र यहाँनिर व्ययेश भएर अनि सँगसँगै यो विद्याको स्वामित्व पञ्चमेश भएर बसेको छ, यो शुक्र गएर बसेको छ पराक्रममा, त्यति नराम्रो होइन शुक्र। केतु पनि आय भन्ने कोठामा बसेको छ, ठिकै छ, धेरै ठुलो दोष होइन। यहाँनिर केतुको थोरै उपचार गर्दा हुन्छ, जस्तो ओम केम केतवे नमः, ओम केम केतवे नमः, यो मन्त्रको उच्चारण तपाईँका लागि राम्रो हुन्छ। केम केतवे नमः यो छ नि, यो केतुको मन्त्रले तपाईँलाई धेरै राम्रो गर्छ। यो अन्तिमको केतुको मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः शनिबारको दिनमा अलिक बढी भन्ने यो समयावधिमा ध्वासे ध्वासे कपडाहरू लगाउनु, ध्वासे खानेकुराहरू खानु, जस्तो बैगन हुन्छ नि यस्तो खानु, आइरनको तत्त्व पनि प्रचुर मात्रामा पाइन्छ। कुश वा ध्वासे फुलहरू रोप्नु, शनिबारको दिनमा सादा खाना खानु, माछा मासु नखानु। यो समयमा तपाईँका लागि यति गर्नुभयो भने तपाईँका राम्रा राम्रा दिनहरू बिस्तारै बिस्तारै देख्दै जानुहुनेछ। यति कुराकानी जोड्यौँ। अब हामी अर्को मित्रले पठाउनु भएको जिज्ञासा लिँदैछौँ। हामीलाई दिपस राज लेख्नु भएको छ। 15 गते 8 महिना 2053 साल 17 बजे भनेको बेलुकाको 5 बजेर 30 मिनटको जन्म समय पाल्पा यसरी राखेका छौँ। हामीले प्राय प्राय सबै कुराहरू राखिहाल्छौँ अनि अगाडि बढ्छौँ। यो राखेको छ कुराकानी। अनि सँगसँगै तपाईँको जिज्ञासाका आधारमा चाहिँ दिपस राजु के बताउँदैछ भने, अनि कुण्डलीले वृष लग्न कर्कट राशि, ठिक छ, राम्रो कुराकानी हो। अनि सँगसँगै तपाईँको कुण्डलीमा के आउँदैछ भने 53 साल मङ्सिर कृष्ण षष्ठी भन्ने जन्मतिथि पर्दो रहेछ। तपाईँले जन्मतिथि मनाउँदाखेरि यसरी मङ्सिर कृष्ण षष्ठीमै मनाउनु पर्छ। अनि ड अथवा डा योबाट नाम आउँछ। चतुर्थ चरण हो, पुष्य नक्षत्रको देवगण आउँछ। यो पनि राम्रै कुराकानी हो, सबै हिसाबले राम्रै देखिरहेको छ। अनि सँगसँगै तपाईँको लागि शनि भन्ने ग्रह वक्र रहेछ। कुण्डलीगत हिसाबमा शनि वक्र छ। कारकत्व अंशका आधारमा, कारकत्वका आधारमा अधिक अंशको चाहिँ कारक आत्मकारक ग्रह हुन्छ भनेर बताइन्छ। त्यस्तो 14 अंश सूर्य छ, 15 अंश चन्द्रमा छ, 21 अंश बढी राम्रो मङ्गल भयो। अनि सँगसँगै 4 को भनेपछि सिंह राशिको 21 अंश भयो, बृहस्पति धनु राशिको 25 अंश भयो, धेरै राम्रो भयो। यहाँ स्वगृही पनि भयो, आत्मकारक पनि भयो। ठिक छ, सबभन्दा बढी अंश यही 25 देखिएको छ यहाँनिर। आत्मकारक स्वगृही बृहस्पति राम्रो भयो। यसैलाई हामी अलिकति बढी हेर्ने कोसिस गर्छौँ। यहाँनिर कुण्डलीमा बृहस्पति स्वगृही छ तर अष्टम स्थानमा गएर फँसेको छ भन्छौँ हामी यसलाई। आयको स्वामित्व ग्रहण पनि हो यसका लागि। नवमांशमा के छ? नवमांश कुण्डलीमा बृहस्पति ग्रह चाहिँ 8 को अङ्कमा रहेछ। स्वामित्व ग्रहण गर्ने क्रममा सप्तमेश र दशमेश बनाएको छ। ठिकै छ, बृहस्पति त्यत्रो नराम्रो होइन। अनि सँगसँगै तपाईँका लागि राहु हो, विद्यामा राहु बसेछ, बृहस्पति गएर अष्टम स्थानमा बसेछ। यसले गर्दा अलिकति विद्या पढाइमा लस हुन्छ, अर्काले खाइदिन्छ भन्ने अर्थमा जस्तो फेल भइन्छ, अरूले फाइदा लिन्छन्, आफू चाहिँ फेल भइन्छ, अर्काले सार दिन्छन्, अनि त्यो सारेका आधारमा ऊ चाहिँ पास हुन्छ, आफू चाहिँ ए यसले चाहिँ सारेछ भनेर फेल हुन बेर लाइँदैन। यो कुरा विचार गर्नुपर्छ। उच्च शिक्षामा वर्ष लसको कुराकानी गरौँ है। भविष्य, विवाह, केरियर, भाग्य भनेर लेख्नु भएको छ। अब भविष्यको कुराकानी जोड्नु भएको छ। किनभने बलवत्ताका आधारमा हामी कुण्डलीमा खोज्दैछौँ। लग्नेश ग्रह शुक्र हो, शुक्र गएर फेरि स्वगृही भएर बस्नु, लग्नेश बलवान हुनु राम्रो कुरा हो। विलासिता अन्तर्गतको काम कारवाही तपाईँका लागि धेरै नै राम्रो हुन्छ। लत्ता कपडा, फिल्म, अभिनय अनि विलासितामा जस्तो लग्जरियस आइटममा होटल, रेस्टुरेन्ट अनि वाइन, लिक्वर हुन्छ नि, पर्फ्युम, गीत सङ्गीत, वाद्यवादन, यस किसिमका कामहरू तपाईँका लागि भाग्य, क्यारियर हुन्। अनि मलाई गर्दा ठिक हुन्छ लेख्नुभएछ। अनि को योग कस्तो छ? के को योग सोध्नुभयो? विदेशको योग भनेर सोध्नुभएको रहेछ। विदेशको योगमा तपाईँका लागि व्यय ठाउँमा कोठामा ग्रह छैनन्। यहाँनिर भाग्यको मालिक शनि हो, शनि ठिकै ठिकै अवस्थामा छ। अनि सँगसँगै यतापट्टि ठिक छ, पहिलो प्रयास चाहिँ बिग्रन्छ के भन्छ, दोस्रो तेस्रो प्रयासमा तपाईँ विदेश जान सक्नुहुन्छ भन्छ। अनि यहाँनिर चाहिँ के भन्छौँ भने हामी यस्तो अवस्थामा भगवान्लाई सम्झिने, हे भगवान् मेरो विदेश यात्रा बनोस्, म जान पाऊँ, राम्रो गर्न पाऊँ, यसरी भन्नुभयो भने राम्रो हुन्छ। यो चाहिँ तपाईँका लागि धेरै नै राम्रो अवस्था हो। अनि सँगसँगै यस्तो अवस्थामा चाहिँ हामीले अर्को कुरा के पनि भन्छौँ भने पूजा हुन्छ नि, भगवान्लाई सम्झिने, हे भगवान् पूजा गरेर अनि पूजामा तपाईँको दोष जाओस् भन्नका लागि विशेष गरेर यो भगवानको पूजा गर्ने क्रममा चाहिँ हामीले यसरी सबै पूजाहरू गराउने गरेका छौँ। त्यस पूजा अन्तर्गतमा तपाईँको पनि त्यो हनुमानको पूजा गर्ने हुन्छ। हनुमानको पूजा गर्दाखेरि पञ्चमुखी हनुमानको पूजा गर्ने भन्ने हुन्छ। हे हनुमान, म विदेश जान पाऊँ, विदेश गएपछि चाहिँ तपाईँको सेवा गर्न पाऊँ अथवा पूजा गर्न पाऊँ अथवा मन्त्र पढ्न पाऊँ। ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र पढ्नु हनुमानको दिन भनेको मङ्गलबार हो। अनि त्यसका आधारमा तपाईँले यी मन्त्रहरू पढ्दा राम्रो हुन्छ भने अनि सँगसँगै तपाईँका लागि यो विदेश जाने बेलामा यो पूजा हुन्छ नि, पूजा गरौँला भनेर हनुमानको दर्शन गर्नु मङ्गलबारको दिनमा। अनि मङ्गलबारको दिनमा पूजा पनि गर्ने, हनुमानलाई सम्झिने अनि सँगसँगै बाँदरलाई खानेकुरा खान दिने। बाँदरलाई हे बाँदर देवता, हनुमान देवता, मेरो विदेश यात्रा बनोस्, विदेश यात्रामा गइसकेपछि मेरो चाहिँ म तपाईँको मन्त्र सन्त्र पढ्नेछु, के गर्नेछु, यसरी भन्नुभयो भने तपाईँको विदेश यात्रा सुनिश्चित बन्छ, जान पाइन्छ। यो कुराकानी रहेको छ। र जाने बेलामा तपाईँले एउटा केही यस्तो औँठी, लकेट, बुट्टीहरू केही लगाएर जान सक्नुहुन्छ। त्यसका बारेमा पनि हामी यहाँ केन्द्रीकृत रहन कोसिस गर्दैछौँ। तपाईँको कुण्डलीले के बताउँदैछ त्यतिखेर सरसल्लाह गरेर तपाईँले लगाएर जान सक्नुहुन्छ।
यो रह्यो युट्युबमा सोधिएका तपाईँका जिज्ञासाका समाधान। हामीलाई तपाईँले कुनै पनि सुझाव प्रतिक्रिया दिनुपर्छ, भेट्न आउनुहुन्छ, आफ्नो आफन्तको जिज्ञासा, चिना कुण्डली वास्तुका बारेमा जानकारी लिन चाहनुहुन्छ, भेट्न आउनका लागि जगन्नाथ मन्दिर हात्तीगौडा वा बुढा नीलकण्ठ जाने बाटो काठमाडौँमा हामी छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ। मोबाइल नम्बर यही नै हो, 9841405073। तपाईँ देशमा होइन विदेशमा हुनुहुन्छ, टेलिफोनिक कन्सल्टेन्सी चाहनुहुन्छ भने हामीसँग भाइबरमा जोडिन सक्नुहुन्छ, आफ्नो केही नाम लेखेर पठाउन सक्नुहुन्छ। हामी तपाईँसँग पालै पालो तपाईँको समय हाम्रो समय व्यवस्थापन गरेर पालै पालो कुराकानीमा जोडिनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो सागर ढकालज्यूले र सुनेर साथ दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद। हामीलाई हाम्रा कुराहरू साथीभाइलाई सुनाइदिनु होला, इष्टमित्रलाई सुनाइदिनु होला। केही कमी कमजोरी रह्यो भने हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। कमेन्ट बक्समा सुझाव प्रतिक्रिया दिँदा हुन्छ। आजलाई बिदा पाऊँ। म तुलसी भारद्वाज निरौला। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।